हेलो सबैजनालाई अभिवादन, जय मसीह। मेरो नाम मनु सिन्चौरी, म तपाईँहरूलाई यस भिडियोमा स्वागत गर्न चाहन्छु। प्रिय, मैले अभिषेक जोशीको लागि जुन रिप्लाई भिडियो बनाएको थिएँ त्यो भिडियो लगभग एक वर्ष भयो। यो एक वर्षको समयमा मैले थुप्रै कमेन्ट्सहरू पाएको छु, राम्रो या नराम्रो। जब जब त्यो भिडियोलाई सेयर गर्छु मैले थुप्रै विश्वासीकोबाट यस्तो खालको कमेन्ट पाउँछु, why did you make this video, किन यो भिडियो बनाउने आवश्यकै थिएन, किन यस्तो भिडियो बनाएको, वेस्ट अफ टाइम, प्रार्थना मात्रै गरिदिनु भइहाल्छ भनेर भनेको। अनि त्यहाँदेखि यो मान्छे पागल हो, यो यसको मुख लागेर काम छैन भन्ने कुराहरू इत्यादि कमेन्ट्सहरू पाइरहेको छु। अनि मैले सोचेँ यो भिडियोमा मैले किन भिडियो बनाएँ त, why did I make the video in the first place भनेर मैले त्यो अलिकति क्लियरिफिकेसन दिएँ भने अथवा what was going in my mind भनेर अलिकति तपाईँहरूलाई जानकारी दिएँ भने I hope it helps. So सर्वप्रथम त अघि नै भने त्यो भिडियो बनाएको लगभग एक साल भयो। अनि त्यो मेबी 1 year and half, एक वर्ष अगाडि चाहिँ अभिषेक जोशीले क्रिस्चियनको विरुद्धमा अथवा त्यस्तै बाइबलको के के पोर्सन्सहरू लिएर के के भइरहेको छ कता कता चर्चमा त्योहरू लिएर थुप्रै भिडियोहरू बनाउनुहुन्थ्यो, जसमा चाहिँ क्लियरली क्रिस्चियनको विरुद्ध थियो। उहाँले थुप्रै त्यस्तो भिडियो बनाउनु भए पछाडि हाम्रो विश्वासी दाजुभाइ दिदीबहिनीहरूले थुप्रै उहाँले बनाएको भिडियोलाई सेयर गर्नुभयो। अब कतिजनाले पोजिटिभ कुरालाई, उत्साहको कुराहरूलाई सेयर गर्नुहुन्न, तर उहाँको भिडियोलाई थुप्रै सेयर गर्नुभयो। थुप्रै सेयर गरेर एकदम थाउजन्ड्स एन्ड थाउजन्ड्स भ्युज पनि पुगेको थियो। अनि कतिजनाले मलाई पनि त्यो भिडियो फरवर्ड गर्नुभयो। स्पेसली मैले उहाँले बनाएको सबै भिडियो त फलो गरिनँ, तर स्पेसली एउटा भिडियो चाहिँ त्यो दाउदको पुत्र भनेको के हो अनि दाउदको पुत्र हुनुको क्वालिफिकेसन के हो भन्ने भिडियो चाहिँ मलाई कसैले पठाएको थियो। ओल्ड टेस्टामेन्टको एउटा हिस्सालाई लिएर, एउटा डिस्क्रिप्सनलाई लिएर उहाँले चाहिँ नाना थरी नराम्रो कुराहरूमा पोइन्ट आउट गर्नु हुँदै थियो। अनि त्यो भिडियो हेरेर मलाई कतै पनि चित्त बुझेन। अनि मलाई थाहा थियो उहाँले क्रिस्चियनको विरुद्धमा कति नराम्रो कुराहरू भनिरहनु भएको थियो। Let me tell this, सबै त्यो ज्यादा नेगेटिभ भइरहेछ त्यस्तो कुरोको सबै क्ल्यारिफाई गर्ने मेरो जिम्मेवारी होइन। फेसबुक अथवा युट्युब चाहिँ मेरो निम्ति मेरो विश्वास सेयर गर्ने अनि मैले सिकेको कुरा सेयर गर्ने मेरो निम्ति प्लेटफर्म हो। अनि यो मैले लगभग 6 वर्षदेखि मेरो मेबी एराउन्ड 7 इयर्सदेखि गरिरहेको छु। अनि त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ why not make video भनेर चाहिँ मैले भिडियो बनाएको हो। त्यो भएर मैले धेरै यसमा फोकस गर्ने र मेरो टाइम बर्बाद गर्ने त्यति मन लागेको थिएन। तर त्यो पार्टिकुलर च्याप्टरलाई, त्यो ओल्ड टेस्टामेन्टको एउटा दाउदको छोराको एउटा च्याप्टरलाई लिएर चाहिँ जुन देखेर चाहिँ मलाई आफै पनि चित्त बुझेन, मन परेन। अनि म क्लियरली मलाई थाहा भयो कि this guy is trying to हाम्रो हुन्छ नि रगत तताउनु खोजेर मेबी एउटा यो कुरोलाई चाहिँ एकदम पोलिटिकल रूपमा लान आँटेको हो कि अथवा मिसअन्डरस्ट्यान्डिङ अथवा केही क्रोधमा रहेर मान्छेसँग केही गर्न आँटेको कि भन्ने जस्तो पनि लाग्यो। अनि फेरि धेरै मान्छेले नराम्रो कुरा सेयर गरेको देखेर चाहिँ मलाई आफूले के लाग्यो भन्दाखेरि मान्छेहरू चाहिँ भड्किरहेको छ। अनि सत्य कुरा के हो प्रेजेन्ट गर्न चाहिँ मलाई इम्पोर्टेन्ट लाग्यो। बाइबलले हामीलाई बताउँदछ ज्ञान कति इम्पोर्टेन्ट छ भनेर। होशे 4:6 भन्छ, people are perishing or destroyed because of lack of knowledge भनेर भन्दछ। ज्ञानको कमीले मानिसहरू नष्ट भइरहेको छन् भनेर भन्छ। अनि यसरी सत्य ज्ञानलाई चाहिँ सत्यतालाई चाहिँ बङ्गाइदिएर प्रस्तुत गरिसके पछाडि मानिसहरू कतिजना कन्फ्युज भइरहेका थिए, आफ्नो विश्वासमा क्वेसन गर्ने अथवा के होला भनेर मैले कन्फ्युज भइरहेको देखेर चाहिँ जम्प इन गरेर मैले चाहिँ आँट गरेर यसरी what is truth, त्यो पार्टिकुलर च्याप्टरको विषयमा उहाँले जे गफ गर्नुहुँदैछ, जे प्रस्तुत गर्नुभएको छ त्यसको रियल मिनिङ के हो, why that happen भनेर चाहिँ मैले त्यो कुराहरू चाहिँ प्रस्तुत गर्न मन लागेर चाहिँ तपाईँहरूको सामुने सत्यता चाहिँ मैले प्रेजेन्ट गरेको हो। त्यो कुरा एउटा भयो भने अनि फेरि पनि मेरो पर्सनालिटी, मेरो स्वभाव चाहिँ के भन्दाखेरि म काइन्ड अफ टिचर स्वभाव पनि छु नि। यदि कसैले मिस्टेक गर्दैछ भने अथवा रङ तरिकाले प्रेजेन्ट गर्दैछ भने मेरो टिचर पर्सनालिटी अथवा टिचर गिफ्ट निक्लिन्छ। So I would like to teach right thing, त्यो पनि हो। अनि जसले भन्नुभयो जस्ट प्रार्थना मात्र गरिदिनु नि भनेर उहाँले भन्नुभयो, त्यो एडभाइस एकदम राम्रो हो। या I prayed for him. तर के भन्दाखेरि चाहिँ हामीले सिलौटो बनाउनु छ भने चाहिँ अब ढुङ्गालाई चाहिँ मात्रै हामीले प्रार्थना गरेर चाहिँ त्यो सिलौटो बनिँदैन, हामीले अलिकति इफोर्ट गर्नुपर्छ। त्यो ढुङ्गालाई लिएर चाहिँ अलिकति सेप दिन, आकार दिन चाहिँ थाल्नुपर्छ। अनि त्यसको निम्ति अलिकति ज्ञान पनि चाहिन्छ। अनि हामीले कहिलेकाहीँ चाहिँ मूर्ख अथवा जिद्दी मानिसहरूलाई सही ठाउँमा ल्याउनको निम्ति सही ज्ञान अथवा सही मार्गदर्शनतर्फ चाहिँ हामीले लानु पर्दछ। त्यो भएको कारणले गर्दाखेरि पनि मैले विथ प्रेयर्स त्यो जुन उहाँ भ्रममा हुनुहुन्छ, जुन चाहिँ हाम्रो मानिसहरूलाई पनि भ्रममा पारिरहनु भएको छ, त्यो कुरा क्लियर गर्नको निम्ति चाहिँ मैले चाहिँ प्रार्थना गरेर चाहिँ प्रिपेयर गरेर चाहिँ त्यो भिडियो चाहिँ मैले प्रस्तुत गरेको हो। अनि अर्को कुरा चाहिँ हामी सबैलाई थाहा छ, सोसल मिडिया चाहिँ अहिले एकदम पावर छ, सोसल मिडियामा एकदम पावर छ। अनि जसले सोसल मिडिया चलाउँछ अनि सोसल मिडियामा पावर भएको कारणले गर्दाखेरि चाहिँ why not, like उहाँले यसरी पब्लिकली आएर यसरी कुरा गरिरहनु भएको छ भने why not हामीले चाहिँ सत्य कुरो सेयर गर्ने भनेर चाहिँ मैले सत्य कुरा सेयर गरेको। अनि सत्य कुरा सेयर गरे पछाडि कतिजनाले त्यो नेगेटिभ कुरो, रङ कुरो अलिकति फ्यु फ्याक्ट्स मात्रै देखेर चाहिँ आ यो कुरो चाहिँ के होइन भन्ने कुरो चाहिँ महसुस गर्नुहुन्छ कि भनेर पनि हो। मैले चाहिँ सिर्फ अभिषेक जोशीलाई नै टार्गेट गरेर चाहिँ उहाँ चाहिँ लाइक रङ हो भनेर चाहिँ मैले बनाउन खोजेको होइन। मैले चाहिँ किन बनाएको भन्दाखेरि हाम्रो क्रिस्चियनहरूलाई एकदम जागृत गर्नको निम्ति तपाईँहरूले सही तरिकाले बाइबल स्टडी गर्नुभयो भने, सही तरिकाले परमेश्वरको वचनलाई प्रेम गरेर चाहिँ परमेश्वरको वचनलाई अध्ययन गरेर परमेश्वरको वचनलाई आधार गरेर चाहिँ सही तरिकाले हामीले खोज्यो भने हामीले बाइबलभित्रै कि स्क्रिप्चर इन्टरप्रेट स्क्रिप्चर, हामीले बाइबलभित्र नै सत्य इन्टरप्रिटेसन, सत्य कुराहरू हामीले पाउन सक्छौँ। त्यही भएर हामीले बाइबल पढौँ। एउटाले नराम्रो कुरो गर्दैछ भन्दैमा सबै त्यसको पछाडि लाग्नु भन्दाखेरि पनि बाइबल के हो, बाइबल कसरी अध्ययन गर्ने, यो सत्य चाहिँ के हो भनेर हामीले सत्य खोज्यौँ भने, सत्य हामीले खोज्यौँ भने त्यो अरूले नराम्रो कुरा भन्दाखेरि पनि हुन्छ नि, काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भन्ने एउटा उखान सुन्नु भएको छ, त्यो जस्तो कुकुर भुक्दै गर्छ, त्यस्तो नराम्रो कुराहरू चाहिँ यसरी जाँदै गर्छ। हिस्ट्रीमा पनि भइरहेको छ, it's nothing new, जाँदै गर्छ। तर हामीले चाहिँ सत्य कुरामा मन लायौँ, सत्य कुरा खोजी गऱ्यौँ भने हामी चाहिँ हाम्रो विश्वासबाट भड्किँदैनौँ अनि अरूलाई पनि हामीले भड्काउँदैनौँ। म चाहिँ के गर्छु, मेरो आदत चाहिँ के छ भन्दाखेरि केही कुरो मलाई नराम्रो लाग्यो भने म झट्टै सेयर गर्दिनँ। मलाई केही कुरो नराम्रो लाग्यो भने, मलाई रिस उठायो भने अरूलाई पनि रिस उठाउँछ, त्यो नेगेटिभिटी स्प्रेड गर्दिनँ म। I want to spread the truth. I want to spread love. I want to spread encouraging truth. I want to spread inspiring truth. त्यो भएको कारणले गर्दाखेरि म पोजिटिभ कुरा मलाई सेयर गर्न मनपर्छ। सो मैले चाहिँ त्यो भिडियो देख्ने बित्तिकै मैले सेयर गरिनँ, फरवर्ड गरिनँ, तर मैले त्यो भिडियो देख्ने बित्तिकै त्यसको सही इन्टरप्रिटेसन के हो, बाइबल कसरी सही अध्ययन गर्ने, त्यसको कन्क्लुजन के हो भनेर चाहिँ मैले मजाले भिडियो बनाएको। अनि अर्को कुरा चाहिँ के मैले उहाँलाई च्यालेन्ज गर्नको निम्ति त्यो भिडियो प्रस्तुत गरेको ना होइन, च्यालेन्ज गर्नको निम्ति चाहिँ होइन कि मैले चाहिँ विशेष गरेर हाम्रो क्रिस्चियनहरू चाहिँ कन्फ्युज भएर चाहिँ क्रिस्चियनहरूले नै उहाँलाई फेमस बनाए पछाडि उहाँको भिडियोलाई चाहिँ एकदम सेयर गरे पछाडि चाहिँ मैले चाहिँ त्यस्तो हार्ड स्क्रिप्चरहरूलाई नि, त्यस्तो कुराहरूलाई चाहिँ कसरी हामीले ह्यान्डल गर्न सकिन्छ, उहाँ जस्तो मान्छे फेरि पनि फ्युचरमा आयो भने कसरी चाहिँ हामीले राम्रो तरिकाले चाहिँ बुझ्ने अनि सेयर गर्ने भनेर चाहिँ मैले एउटा भनौँ न इक्जाम्पल पनि प्रस्तुत गर्नको निम्ति चाहिँ मैले त्यो भिडियो बनाएको हो। फेरि पनि उहाँको निम्ति मोर भन्दाखेरि पनि हाम्रै विश्वासी दाजुभाइ दिदीबहिनीहरूको निम्ति चाहिँ मैले त्यो भिडियो चाहिँ ल्याएको हो। म तपाईँलाई उत्साह गर्न चाहन्छु, तपाईँले चाहिँ यदि कसैले केही गर्दैछ भने चाहिँ त्यो पुरै डिटेल्स रूपमा नहेरेर चाहिँ के गर्दैछ, कसो गर्दैछ, कतातिर जाँदैछ, यसको गोल के हो भन्ने कुरा नहेरिकन चाहिँ तपाईँले एकदम ऱ्यान्डमली तपाईँको कमेन्ट फायर गर्नुभन्दा अगाडि एकचोटि होल्ड गर्नुहोस्, एकचोटि होल्ड गर्नुहोस् र डिटेल्स रूपमा जानुहोस् र पज गर्नुहोस् र थटफुल्स कमेन्टहरू लेख्नुहोस्। It helps, किनभने जसले केही गर्न खोज्दैछ उनीहरूलाई कन्स्ट्रक्टिभ राम्रो खालको टिकाटिक फिडब्याक दियो भने that helps. Okay हुन्छ, यति भन्दै यो भिडियोलाई म यहीँ राख्न चाहन्छु। अनि यदि तपाईँले मैले बनाएको भिडियोहरू हेर्नु भएको छैन भने प्लिज do. म हप्ता पछि भिडियो बनाउँछु विभिन्न टपिक्समा तपाईँहरूलाई परमेश्वरको ज्ञानमा बढ्नको निम्ति, परमेश्वरको प्रेममा बढ्नको निम्ति, परमेश्वरको सेवा गर्नको निम्ति, अगाडि बढ्नको निम्ति पनि म उत्साहजनक भिडियोहरू बनाउने गर्दछु, विभिन्न स्ट्राटेजी, विभिन्न टिप्सहरू भिडियोहरू बनाउने गर्दछु। अनि मैले विगतको समयमा थुप्रै बाइबल के हो, बाइबल स्टडी कसरी गर्ने, अनि बाइबल स्टडी पर्सनली कसरी गर्ने भनेर विभिन्न भिडियोजहरू बनाएको छु। त्यो भिडियोजहरू पनि युट्युबमा छ, हेर्न सक्नुहुन्छ। हुन्छ, यति भन्दा बिदा चाहन्छु। जय मसीह, God bless you, see you next time.